प्युठान जिल्लामा अवस्थित स्वर्गद्वारी महाप्रभुको दर्शन गर्नको लागि हामी संयुक्त टोली चाहिँ मन्दिर अथवा स्वर्गद्वारी मन्दिरतर्फ हामी जाँदैछौँ। र विशेष गरी अहिले हामी प्युठान जिल्लामा आइपुगेका छौँ। प्युठान जिल्लाको पनि स्वर्गद्वारी नगरपालिकामा प्रवेश गर्दैछौँ र अन the way आदरणीय दर्शक वृन्दहरू तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि हाम्रो आदरणीय यो चाहिँ भ्रमण टिमको चाहिँ नेतृत्वकर्ता अर्थात् लिडर अङ्कल हुनुहुन्छ, त्यसै गरी आन्टी, त्यसै गरी भाउजू र श्रीमतीज्यू पनि हुनुहुन्छ। त्यसै गरी यो भ्रमणलाई सफल पार्नको लागि एउटा चालकको भूमिकामा निर्वाह गर्दै हुनुहुन्छ आदरणीय दाजु पनि हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ। त्यसै गरी भतिजोहरू, दुईजना भतिजोहरू पनि छन्। र यो आजको यो जुन ट्रिप अथवा भ्रमणलाई संक्षिप्त रूपमा भिडियो मार्फत कैद म निरन्तर तपाईँलाई गर्दै जानेछु। र बाटोमा देखिएका शानदार दृश्यहरूलाई पनि यस भिडियोबाट कैद गर्दै जानेछु। अन्तिमसम्म हेर्नुहोला भन्दै म
नमस्ते, स्वागत छ यहाँहरूलाई प्युठानको पवित्र भूमि स्वर्गद्वारीको यो अविस्मरणीय यात्रामा। यो यात्रा केवल एउटा गन्तव्यमा पुग्ने मात्र होइन, यो आफैलाई प्रकृति र अध्यात्मको अद्भुत सङ्गममा डुबाउने एउटा अनुभव हो। हामी अहिले प्युठानको भिङ्ग्री बजार नजिकै छौँ। यहाँ वरिपरिका समथर फाँट र हरियालीले ढाकिएका पहाडका थुम्काहरूले हाम्रो मनलाई पहिलो नजरमै मोहित बनाउँछन्। पहाडका फेदमा लहरै बसेका साना साना घरहरूले गाउँको शान्त र सुन्दर जीवनको कथा भनिरहेका छन्। भिङ्ग्रीबाट हाम्रो यात्राले नयाँ मोड लिन्छ। यहाँबाट सुरु हुन्छ पहाडका ठाडा उकालो बाटो। यो बाटो चढ्दै गर्दा हामीले हरियाली पहाडका चुचुरोहरूको मनमोहक दृश्य देख्न पाउँछौँ। मौसम चिसो छ, कुहिरो र हुस्सुले वरिपरिका पहाडहरूलाई पछ्याइरहेको देख्न सक्छौँ। तैपनि यस कुहिरोभित्रबाट देखिने प्राकृतिक सौन्दर्यले हामीलाई स्वर्गीय अनुभूति दिइरहेको छ। बाटो उकालो र केही साँघुरो भए पनि पक्की र चिल्लो पिचले गर्दा हाम्रो यात्रा निकै सहज भएको छ। यो बाटोमा ठाउँ ठाउँमा पैदल यात्रीहरूको लागि बनाइएका विश्राम स्थलहरूले यस ठाउँको आतिथ्यतालाई झल्काउने गर्दछ। लामो यात्रापछि हामी अन्तत श्री स्वर्गद्वारी मन्दिर तथा आश्रमको मुख्य प्रवेशद्वारमा आइपुगेका छौँ। यहाँको फराकिलो प्राङ्गणमा साना गाडीहरू व्यवस्थित तरिकाले पार्क गरिएको देखिन्छ। पूर्वतिर धार्मिक सामग्री र खाजा नास्ताका पसलहरूको लस्करले यस स्थानको धार्मिक महत्त्वलाई अझ बढाउने गर्दछ। मन्दिरसम्म पुग्नको लागि हामीले अब पैदल यात्रा तय गर्नुपर्ने हुन्छ। सिँढीको बाटोको पश्चिमपट्टि घोडा हिँड्ने गोरेटो देख्न सकिन्छ, जहाँ घोडामा सामान बोकेर लगिरहेको दृश्यले यहाँको प्राचीनता र पवित्रताको कथा भन्दछ। यसरी सिँढी चढ्दै गर्दा हामीले प्रकृति र अध्यात्मको सजीव चित्र देख्न पाउँछौँ। बाटोमा बनाइएका विश्राम स्थलहरूले हामीलाई थकान मेटाउन मद्दत गर्दछन्। माथिबाट देखिने पहाडका दृश्यहरू यति मनमोहक छन् कि हरेक पाइलाले हामीलाई नयाँ ऊर्जा दिन्छ। सिँढीको मध्य भागमा एउटा छुट्टै मन्दिर देख्न पाइन्छ, जुन ध्वजाले सजिएको छ। स्वर्गद्वारी दर्शन गरेर फर्किनेहरू यहाँ पनि पूजा अर्चना गर्दै गरेको देख्न पाइन्छ। मन्दिर परिसरको नजिकै स्वास्थ्य चौकी र प्रहरी चौकीले भक्तजनहरूको सुविधा र सुरक्षाको सुनिश्चितता गर्दछ। स्वर्गद्वारी नामले नै स्वर्गको ढोकाको अर्थ बोकेको यो स्थान प्युठान जिल्लाको मुटुमा 2121 मिटरको उचाइमा अवस्थित छ। यो केवल एउटा मन्दिर मात्र होइन, यो आस्था, प्रकृति र इतिहासको एक जीवन्त कथा हो। पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यहाँको बाटो भएर गएको द्वार हुनाले स्वर्गद्वारी नाम रहेको जनविश्वास रहेको छ। महाप्रभु नारायण गौतमले स्थापना गरेको यो मन्दिरमा आज पनि पवित्र अग्नि बलिरहेको छ, जसलाई पाण्डवकालीन मानिन्छ। यस मन्दिरको सबैभन्दा ठूलो विशेषता यहाँको आश्रम हो, जहाँ 300 भन्दा बढी गाईहरूको हेरचाह गरिन्छ। योगी नारायण गौतमको कुष्ठरोग निको भएको किंवदन्ती पनि यस स्थानको आध्यात्मिक शक्तिलाई प्रमाणित गर्दछ।
पाँच पाण्डवले स्वर्ग जान प्रयोग गरेको बाटो मानिने प्युठानमा रहेको स्वर्गद्वारी मन्दिर भारतीय तीर्थयात्रीहरूका लागि महत्त्वपूर्ण धार्मिक गन्तव्य बन्दै गयो। व्यवस्थापन समितिका अनुसार मन्दिर दर्शनका लागि दैनिक सयौंको संख्यामा भारतीय तीर्थयात्रीहरू यहाँ आउने गर्दछन्। यसरी स्वर्गद्वारीको यो यात्रा केवल शरीरले तय गर्ने बाटो होइन, यो आत्माले गर्ने एउटा आध्यात्मिक यात्रा हो, जसले जीवनमा एक अविस्मरणीय छाप छोड्दछ। हस्, आजको अङ्कमा यति नै।